साथीहरू, सन्दिप लामिछानेको विषयमा बोले ज्ञानेन्द्र शाही र निकोलस भुसाल। सन्दिप लामिछानेको भिसाको लागि चाले यस्तो कदम, कुन कदम चाले त, आखिर के भने त, जुन भिडियो हजुरहरू आफै हेर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डल, संसद, सम्पूर्ण काङ्ग्रेस पार्टी, एमाले पार्टी र माओवादी पार्टीप्रति स्पेसली सन्दिप लामिछाने केसमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अस्ट्रेलियाका खेलाडीको झारेको छ। विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दिप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा दुई गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको, उफ्रेको, कराएको कुनै पनि महत्त्व छैन। किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दिप लामिछानेलाई उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर सन्दिप लामिछाने by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो। त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई दसौँला जोडी बिन्ती गर्न चाहन्छु, दाजुभाइ हो, दिदीबहिनी हो, तपाईँ भोलि एक घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दिप लामिछानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि एक घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएनौँ। दुई बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ। त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँहरू उपस्थित हुनुहोस्। जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु, आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने, नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के गर्नुहुन्छ? तपाईँले नेपाली हुँ भनेर के गौरव गर्नुहुन्छ जब नेपाल भन्ने देशलाई नै आपत्ति परेको छ? राष्ट्रको नागरिकता लिनु, यो देशलाई माया गर्नु भनेको सिर्फ कोठाभित्र बसेर टिभी हेरेर रमाउनु होइन। जब जब देशलाई गाह्रो पर्छ, जब जब मुलुकलाई गाह्रो पर्छ, तब तब यो राष्ट्रका लागि एकजुट बन्नुपर्छ। म सबैलाई दसौँला जोडेर बिन्ती के गर्न चाहन्छु भने, शिक्षकहरू, विद्यार्थीहरू कुन क्याम्पस कुन कलेज कहाँ पढ्नुहुन्छ, सब छोडेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा सन्दिप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर उपस्थित भइदिनु होला। अहिले हेर्नुहोस्, नुन बिनाको तरकारी र सन्दिप बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। अहिले पनि त्यो अवस्था छ हाम्रो। त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायीहरूको हुन्छ सब आउनु होला। चलचित्रकर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ। आज नेपाल भन्ने देश बच्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रेटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्। यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भावनाले जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्रकर्मीहरू हुनुहुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई दसौँला जोडी बिन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार शिवश्रेष्ठ लगायत, हाम्रो सखीको टिम लगायत अरू केही कलाकारहरू प्रदीप खड्का लगायतका साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेको छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको मामला हो, यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्। आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्। भोलि नै अमेरिकाले सन्दिप लामिछानेलाई भिसा दिन्छ र नेपालले चौका र छक्का तपाईँको विकेट झारिदिन्छ यिनीहरू। यो अवस्था सिर्जित छ, यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु, तपाईँलाई जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ, आज जति पनि पत्रकार साथीहरू यदि यहाँ आउनुभएको छ, तपाईँले खिचेर यो प्रसारण गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। आउनुभएको छैन भने आज तपाईँले एउटा क्रिकेटका लागि अन्तर्राष्ट्रिय जगतमा एउटा भूमिका खेल्न सक्नु भएन भने भोलि तपाईँका छोरा नातिले पनि तपाईँलाई क्वेसन सोध्छन्। तपाईँका मिडियालाई म अहिले पनि भन्न चाहन्छु, सन्दिप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस् आजबाट। यो काम पनि सुरुवात गर्नुहोस् यिनीहरूलाई, किनभने यी देशका दुश्मन हुन्। यहाँ कुरा सन्दिप लामिछानेको होइन, कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालले क्रिकेट खेल्ने कुरा हो। र जो जो तपाईँको यसका विरुद्धमा हुनुहुन्छ, एकजुट बन्नुहोस्। अहिले सामाजिक सञ्जालको आफ्नो पावर देखाउनुहोस्। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, अपिल छ। अब मैले यो किन गरेँ भने मैले प्रयास गरेँ हो, प्रधानमन्त्रीसँग पनि कुरा गरेको, तर गृहमन्त्रीसँग कुरा गरेको, खेलकुद मन्त्रीसँग कुरा गरेको, परराष्ट्र मन्त्रीसँग कुरा गरेको, तर उहाँहरू के छन् भने दिन्छ कि दिँदैन भनेर कन्फ्युज भएर बसेको अवस्था छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, अपिल छ, र जो जहाँसुकैबाट हुनुहुन्छ, आज गाडी चलाउने दाजुभाइलाई मेरो अनुरोध छ, तपाईँले भोलि दिउँसो 1 बजे तपाईँ गाडी चलाउनुहुन्न, गाडी रोक्नुहुन्छ र यो राष्ट्रका लागि एक दिन 1 घन्टा उभिनुहुन्छ, 1 घन्टा उभिनुहुन्छ। तपाईँ जति पनि तपाईँको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यो देश बच्यो, यो मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बन्यो भने तपाईँको नाम चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी हुने हो। भोलि तपाईँले यो देशको अस्तित्वै रहेन भने कहाँको भने कोही नेताको सेक्युरिटी गार्ड जस्तो हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई पनि उपस्थितका लागि र समन्वय गर्नका लागि, त्यसलाई सुरक्षा गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सबै एकजुट भएर उपस्थित हुने हो, राष्ट्रिय झन्डासहित आउने हो। जो जो आज घरमा सुतेर बस्नुभएको छ, दिदीबहिनीहरू हुनुहुन्छ, टिकटक स्टारहरूलाई म भन्न चाहन्छु, इन्स्टाग्रामको स्टारहरूलाई भन्न चाहन्छु, सबैले आज ह्यासट्याग ग्रुप चलाउँ। भोलि दिउँसो 1 बजे माइतीघर मण्डला, यो पुरै क्याम्पेन गरौँ। अहिले पनि मैले पनि हिजो रुण्य बन्दका साथीहरूसँग कुरा गरेको छु, सबैले ह्यासट्याग ग्रुप चलाउँ, जसले फेसबुकमा छ लेखौँ, 1 बजे माइतीघर मण्डलामा आउँ, घरभित्र नबसौँ, 1 घन्टा एक दिन यो देशका लागि दियौँ भने के आपत्ति हुन्छ हौ? यो संसार पल्टिने हो र? तपाईँले 1 घन्टा घरमा सुत्दैमा के आज उल्टो हुने हो र? अल्छी नगरौँ। आज त दुई चारजनाले मलाई फोन गर्नुभएको थियो, म आउन त आउने थिएँ तर भन्ने कुरा नगरौँ, आउँ एकछिन उभिउँ। त्यो भावनाले म त्यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई फेरि भन्छु, भोलि दिउँसो कति बजे सबैले एकसाथ भनौँ, भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा भेटौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद।
तपाईँले केही गर्नु भएन, गल्ती तपाईँहरूको, तपाईँहरू लाग्नुपर्ने हो, तपाईँहरू आन्दोलन गर्नुपर्ने हो। तपाईँहरूलाई त अधिकार पनि छ नि त, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँलाई त अधिकार पनि छ नि त, खेलकुद मन्त्री सबै मन्त्री हुनुहुन्छ, चाहे अमेरिकन एम्बेसडरलाई नियुक्ति नदिन पनि सक्नुहुन्छ, तपाईँहरूले लगेट्न पनि सक्नुहुन्छ। तपाईँहरूले प्रेसर गर्नुभयो भने, तपाईँको तर्फबाट चिठी गयो भने अमेरिकन एम्बेसी त के संसारको कसैले पनि डराउन सक्छ। तर तपाईँको प्रयास न हिजो अदालतमा हुँदा थियो, त्यतिन्जेलसम्म त ल विचाराधीन मुद्दा बोल्न सकिएन, बोल्न मिलेन। तर आज तपाईँ एउटा अपराधी जसले इन्डियाबाट आएर एउटा फोकटको नागरिकता बनाएर एउटा कामना काछितको एउटा पत्रिका खोलेर एउटा कान्तिपुर मिडिया भन्ने खोलेर उसले चाहिँ एउटा देशभित्रका पत्रकार होइन, देशभित्रका नेता, कर्मचारी र व्यापारीलाई ब्ल्याकमेल गर्दा आज तपाईँ उसको लागि बोल्न सक्नुभयो, उसको लागि लड्न सक्नुभयो। आज एउटा राष्ट्रिय खेलाडी सन्दिप लामिछाने जसले यो देश नेपाल भनेर संसारभरि चिनायो, ओ सन्दिप लामिछानेका देश भनेर दुनियाँभरिले चिन्यो। म्याक्सवेलदेखि दुनियाँभरि एउटा लिगमा खेलेर, एउटा आइपिएलमा खेलेर वाह नेपाल भनेर जसले चिनायो, आज उसका लागि बोलिदिने कोही छैन। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगन थापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई म एकदम एकदम विनम्रतापूर्वक हजुरहरू यो देशको लागि गद्दार हो, हजुरहरू यो देशको लागि एकदमै दुःखको कुरा हो होइन। आज हजुरहरू उसका लागि बोल्दै गर्दा जुन सन्दिप लामिछानेको लागि बोलिदिने कोही छैन, अगाडि आएर भनिदिने कोही छैन। हजुरहरूप्रति एकदम एकदमै धेरै गुनासो पनि गर्न चाहन्छु। हजुरहरू युवाको नाममा कलङ्क हो, साँच्चीकै युवा कुरा हामीले बुझेको हो। भोलि दिउँसो 1 बजे सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण देशभक्त नेपाली क्रिकेटलाई माया गर्ने, नेपाली माटोलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने यो देश जुट्नुपर्छ। राजनीतिले त तपाईहरुले 12 महिना काङ्ग्रेस एमाले माओवादी तपाईहरुले राजनीति गरेर 12 महिना जनता लडाउने र जनतालाई रुवाउने बाहेक केही गर्नु भएको छैन। जनता युवा बेच्ने बाहेक केही गर्नु भएको छैन। नेपाली क्रिकेट मात्र यस्तो विषय हो जसले यो देशलाई एक गरेको छ। राजनीतिले टुक्रा टुक्रा परेको देश, जातीय व्यवस्था, धर्मका नाममा अनेक नाममा टुक्रा टुक्रा परेको हाम्रो देशलाई एउटा कुराले मात्र एक गरेको छ, त्यो नेपाली क्रिकेट हो कि होइन? आज हामी एक हुनबाट वञ्चित छौँ। नेपालले जित्छ, नेपालले क्रिकेट जित्यो भने अन्तर्राष्ट्रिय रूपमा इन्डिया भन्न अमेरिका, पाकिस्तान लगायतका सबै देशहरूमा नेपाल भन्ने देश चिनिन्छ। र नेपालमा जुन बाहिरबाट नुन खाएर, बाहिरबाट सुन खाएर नेपाली युवाको खुन चुस्नेहरूले नेपालीको जनताको पीडा, सन्दिप लामिछानेको पीडा थोप्पो पनि बुझेको छैन, लागेको छैन। पहिला पहिला त लागेको थियो, परराष्ट्र मन्त्रालयले काम गरिरहेछ होला, खेलकुद मन्त्रालयले काम गरिरहेछ होला, तर साँच्चीकै उहाँहरूले न त मिडियामा कहिले बोल्नुभयो, न अगाडि आएर कहिले बोल्नुभयो, न त अमेरिकन एम्बेसीका अगाडि गएर कहिले बोल्नुभयो। उहाँहरू सबैजना डरपक हुनुहुँदो रहेछ। यहीबाट म हजुरहरू सबैलाई डरपक पनि भन्न चाहन्छु र अमेरिकाको एउटा गोटीको रूपमा पनि हजुरहरूलाई हामीले हेरेका छौँ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। सधैँभरि नेपालमा नेपाली युवाहरूलाई रोक्ने, नेपाली युवाहरूलाई बेच्ने, नेपालमा केही पनि कामहरू गर्न नदिने, नेपालको गाजा अवैधानिक गर्ने, नेपालको साल बेच्न नदिने, नेपालको नदी नाला भनौँ न ढुङ्गा माटो बेच्न नदिने अमेरिका हो। 1973 सालमा अमेरिकाको अवस्था र अहिलेको नेपालको अवस्था एउटै थियो। त्यतिखेर त्यो युवाहरू हराउर नेपाल भन्ने देशमा आएर जिमी हेन्ड्रिक्सदेखि बब मार्लीसम्म यहीँ आएर बस्दाखेरि अमेरिकाको राष्ट्रपतिको बुढीले अनुसन्धान गरेर नेपालमा यिनीहरू हिप्पी भएर जाँदो रहेछन्, रमाइलो गर्न जाँदो रहेछन् भनेर नेपालमा अवैधानिक गरेर 1974मा 73मा नेपालमा अवैधानिक गरेर एक वर्ष पछाडि अमेरिकाले वैधानिक गरेर आज ऊ धनी भएको हो। दोस्रो विश्वयुद्ध पछाडि पृथ्वीलाई तीन भागमा बाँडेर पहिलो first world, second world, third world भनेर एउटा हामीलाई थर्ड वर्ल्ड भन्ने तिमीलाई कसले अधिकार दियो? There is no first world, there is no second world, there is no third world, there is only one world and it belongs to all of us equally. अमेरिकाको मात्र होइन यो दुनियाँ, यो दुनियाँ तिमीहरूको मात्र होइन, यो शक्ति तिमीहरूको मात्र होइन। हिजो हामी धनी थियौँ, तिमीहरू गरिब थिएस्। आज तिमीहरू धनी भइस होला, हामी गरिब भयौँ। तिमीहरूको जुन साम्राज्यवादी गरिब देशलाई गरिबै राख्ने, युवाहरू सबै राम्रा जाति युवाहरूलाई थुतेर लेख्ने लग्ने, त्यसपछि अरू देशहरूलाई सधैँभरि शिक्षामा प्रहार गर्ने, स्वास्थ्यमा प्रहार गर्ने, र आज तिमीहरूले हाम्रो खेलकुदमाथि प्रहार गरेको छस्। जुन अमेरिका एम्बासडर तेरो भाषामा भन्नु मन लागेन हैन, हामीलाई यो गाईखाने विद्या ल्याएर हाम्रो भाषा संस्कृत भाषा मासेर, हाम्रो सबै कुरा मासेर हामीलाई तेरो गुलाम बनाउने तेरो जुन शिक्षा नीति छ, तेरो जुन स्वास्थ्य नीति छ, हामीलाई तेरो चाहिएन, हामीलाई तेरो एमसिसी पनि चाहिएन, एसपी पनि चाहिएन, हामीलाई तेरो एमबेसी पनि चाहिएन। यति तैँले सन्दिप लामिछानेलाई न्याय दिन्छस् भने, दिन्नस् भने हो कि होइन? हामीलाई हामी जस्ता गरिब देश, हामी जस्ता गरिब देशहरूलाई 12 महिना गरिब राख्नका लागि यहाँ भएका स्रोतहरू सदुपयोग गर्न नदिने, मान्छे जति किनेर लिएर जाने होइन, हामीलाई 12 महिना लडाइराख्ने, हतियार सप्लाई गर्ने, कहिले माओवादी भन्ने बनाउने, कहिले के भन्ने बनाउने, सब तिमीहरूको नीति हो। हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रयोग प्रहार गर्ने, 12 महिना जनता लडाउने हुँदैन यसरी। अब पृथ्वीभरिका युवाहरू, पृथ्वीभरिका नागरिक जुट्दैछन्, नेपालका नागरिक जोड्दैछन्। हेर्दैछ अमेरिका भन्दा हाम्रो देश धेरै धनी छ होइन, क्यालेन्डरदेखि लिएर हरेक कुरामा हामी धनी छौँ। नेपालको शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो, त्यही भएर हामी गरिब भएको। हामी अमेरिकासँग डराउँदैनौँ, झुक्दैनौँ, इन्डियासँग नि झुक्दैनौँ, चाइनासँग नि झुक्दैनौँ। यहाँ बसेर कसैले हामीलाई सोध्छ भने तिमीहरूलाई अमेरिकाले चलाएको छ कि, तिमीहरूलाई इन्डियाले चलाएको छ कि, तिमीहरूलाई चाइनाले चलाएको छ कि सोध्छस् भने, कसैले सोच्नुहुन्छ भने यो बुझ्नुहोस् तपाईँहरूले, हामीले यही बसेर पृथ्वी चलाउन सक्छौँ, यही बसेर ब्रह्माण्ड चलाउन सक्छौँ। हामी पनि शिवका नाति हौँ, हामी पनि बुद्धका छोरा हौँ, हामी पनि वीर गोर्खाली हौँ भन्ने याद रहोस्। सब नेपालीहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरू गरिब होइन, तपाईँहरूलाई जबरजस्ती गरिब बनाइएको, तपाईँहरू भनौँ न बेरोजगार होइन, जबरजस्ती बेरोजगार बनाइएको तपाईँहरूलाई। आज जुन सन्दिप लामिछानेलाई अन्याय पर्दा नेपाली जनताहरूले यो बुझी हेरिराख्नु भएको छ कि आज मलाई परेको छैन, मेरो भाइलाई परेको छैन, तर आज हाम्रो देशलाई परेको छ, एउटा युवालाई परेको छ, देशको स्वाभिमानमाथि आज आएको छ। त्यो पनि कारण हामीले नै हो। हामी लडिरहेछौँ, यो र त्यो भनेर गाली गरिरहेछौँ, तर आज हामी सन्दिप लामिछानेको लागि माइतीघरमा आउनु पर्दाखेरि हामीलाई धेरै कुराले रोक्छ। हाम्रो पार्टीले के भन्ने हो कि होइन, हाम्रा गुरुले केही भन्ने हुन् कि, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् साथ, छोडिदिनुहोस् सबै कुरा, आउनुहोस्, म नेपाली हुँ, यो देश मेरो, बनाउने मैले हो, यो वीर गोर्खालीको देश हो, यो राम शाहको देश हो, यो भनेको भगवान शिवको देश हो, यो हार्नु हुँदैन, जित्नुपर्छ, सन्दिप भाइलाई अन्याय हुनु हुँदैन भन्ने छ भने भोलि अन्तिम मौका छ। यो देशलाई क्रिकेटले एक गरेको छ, क्रिकेटले जोगाएको छ। हामी नेपालीसँग खुसी हुने केही कारणै छैन। दिनमा 15वटा लास आइरहेछन्, दिनमा 20 जनाले आत्महत्या गरिरहेछन्, दिनमा 20वटा बलात्कार गरिरहेछन्। जति पनि जय नारी लगायतका नारीहरू जति पनि छन्, अनुराधा दिदी लगायत सबैले तपाईँहरू भनौँ न त यो निर्मला पन्तको बलात्कारी किन खोज्नुहुन्न? दिनमा 20वटा बलात्कार हुन्छ, 400वटा बलात्कारको प्रयास हुन्छ, तपाईँहरूका आवाज कहाँ जान्छ? तपाईँहरूका पेटीकोट, तपाईँहरूका अनुहार कहाँ जान्छन् त्यतिखेर? होइन? आज हाम्रो राष्ट्रिय खेलाडी, राष्ट्रिय गहना, आज हाम्रो राष्ट्रिय खेलाडी, राष्ट्रिय गहना सबैजनालाई एउटा देशले मानेको, देशलाई चिनाएको हाम्रो सन्दिप लामिछाने भाइका विरुद्धमा उठ्न सक्नुहुन्छ भने यिनी भ्रष्टाचारीका विरुद्धमा किन उठ्न सक्नुहुन्न?
साथीहरू, हजुरहरूलाई डाक्टर निकोलस भुसाल र ज्ञानेन्द्र शाही कस्तो लाग्छ? उनीहरूले चालेको यो कदम हजुरहरूलाई कस्तो लाग्छ? के यस्तो कदमले सन्दिप लामिछानेको भिसा लाग्नेछ त? पक्कै पनि आशा गरौँ सन्दिप लामिछाने वर्ल्ड कपमा खेल्नेछन् भन्दै हजुरहरूलाई डाक्टर निकोलस भुसाल र ज्ञानेन्द्र शाही कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, धन्यवाद।